खानु न लु, कसरी खानुहुन्छ? हुन्छ गाइस, यहाँनिर चाहिँ एकदम मजाले रेस्लिङ खेल्दैछ। अर्को माथि बसिरहेछ, ओइ ओइ, अर्को माथि बसिरहेछ, ओइ ओइ। नाइस यार, नाइस, खतरा खतरा लु, खतरा खतरा खतरा। ओइट ओइट। चाहिँ जरा हेर्नु आयो गाइस, यहाँनिर चाहिँ एउटा मात्र रहेछ जरा है। Welcome back to my new video guys. अनि आज चाहिँ हामी एकदमै रेडी भइसकेर पशुपति जानको लागि रेडी भइसकेको। म चाहिँ पहिले नै धेरैचोटि गइसकेको छु, तर हाम्रो खिमदाई चाहिँ
अहिले मलाई म नि गइसकेको पहिले।
कतिचोटि गएको?
3-4 चोटि गइसकेको छु।
ल त्यो अनि खासै गएको छैन भनौँ न यहाँ।
अहिले खासै।
बेइज्जत हुनुलाई लुकाउँदैछ क्या अझै भयो नि। त्यति साह्रो मजाले गएको छैन। म चाहिँ एकदमै धेरै भइसक्यो यहाँदेखि रुमदेखि पशुपति नजिकै छ, त्यो भएर म चाहिँ धेरैचोटि गइसकेको छु। तर आज चाहिँ खिमदाईसँग फर्स्ट टाइम कस्तो हुन्छ हेरौँ गाइस। ल एकदम चाहिँ हामी रुमबाट पनि बाहिर निक्लिसक्यौँ। एकदमै यहाँनिर चाहिँ पान पसलमा आएको छौँ। धेरै भयो पान नखाएको, अनि आज चाहिँ यसो दुईवटा मिठा पान खाइदिएर गइदिउँ न भनेर यहाँ टक्क अङ्कललाई भनेको छौँ। खाएर चाहिँ अब हामी यता जानुपर्ने हुन्छ, यताबाट पशुपति ठ्याक्क त्यहीँ देखिरहेको छ। टक्कसँगले रेडी भइसकेको छ। लु के खाए? झरै खाएको ए। खानु न लु, कसरी खानुहुन्छ? गाइस हामीले लिई पनि सक्यौँ। ल के खानु, कस्तो खाँदै पो हिँड्ने हो त यो त। ल चाहिँ हामी काठमाडौँको उयोतिर छौँ। खिमेलाई चाहिँ मन परेन अरे गाइस, मन परेन अरे। म चाहिँ पुरीदेखि मन पर्छ, टक्कसँग नानासँग आउँदाखेरि खाइन्थ्यो, त्यो भएर धेरै पानी भएर मन परेको, बिस्तारै मन परेको खिमेलाई। त्यो गाँजाको टिम मात्रै चल्छ। त्यस्तो गाइस, हामी त्यस्तो चाहिँ खाइँदैन। जस्तो चाहिँ मिठा पान भएर फुल्ने हुन्छ क्या, त्यो भएर मिठो लाग्छ, त्यो भएर खाएको। अनि देख्न सक्नुहुन्छ यो हाम्रो तुसाल। फाइनल गाइस, अहिले चाहिँ हामी पशुपति आइसकेको छौँ। अनि पशुपतिको मेन गेट देख्न सक्नुहुन्छ। अनि पशुपतिमा हामी चाहिँ छिर्दैछौँ अहिले। अनि आज चाहिँ भिड छैन त्यति साह्रो, यतातिर खुला खुला छ। म चाहिँ आफ्टर लङ टाइम बिजनेस थकिनँ होइन, म चाहिँ कमसेकम 2 महिना बढी भइसक्यो म यो पशुपति ठाउँ नआएको, किनकि म माथि पाहाड थिएँ, पाहाडपछि आएको 3-4 दिन हुँदैछ। मान्छे छैन आजकल धेरै, अहिले मान्छे भिड छैन त्यति साह्रो। त्यही हो, अब म एकछिन मजाले चिल लिनुपर्छ, नयाँ नयाँ ठाउँ घुम्नुपर्छ यसो। त्यही त भनेको चाहिँ धेरैचोटि आउनु त आइसक्यो, तर पनि मजा लाग्छ आउन यो ठाउँमा। हेर्न सक्नुहुन्छ पसलहरू टक्कसँगले लाएर। पशुपति दर्शन भइसक्यो गाइस, सबैजनाले देख्न सक्नुहुन्छ। हामी चाहिँ पशुपतिको गेटतिर आइसकेको छौँ र अहिले चाहिँ हामी पशुपतिको यो भागमा तिर भागतिर उता देखिरहेको भागतिर जानुपर्ने हुन्छ। अब चाहिँ हामी एकदम एक राउन्ड हानिदिने भनेर सोचिरहेको क्या गाइस। त्यही हो, भिडियो अलिकति लामो हुनुहुन्छ, धेरै पछि म यसरी भ्लगमा आएको छु। तपाईँहरू माया देखाइदिनु होला, साथ दिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सब गर्नु होला गाइस, होइन त? टक्कसँगले यो चाहिँ रहेको छ हाम्रो पशुपतिनाथको इन्ट्री। एकदम धन्दार तरिकाले अगाडि हुनुहुन्छ हाम्रो खिम सर। खिम सरले चाहिँ यहाँनिर एक दुईवटा फोटो पनि खिचिसक्नु भएको छ। र अब चाहिँ हामी टक्कसँगले पुलमा आइसकेको छौँ। तलतिर देख्न सक्नुहुन्छ कस्तो, मैले के हो मधुरो देखिएको कि मधुरो कस्तो उयो देखिन्छ नि। भ्लगमा हिँड्नु न, भ्लगमा बनाउँदै देख्न सक्नुहुन्छ गाइस, एकदमै खतरा खतरा। तर आज मान्छे थोरै छ त के कारण भएर एकदम मान्छे थोरै छ अहिले, के भएर? यो माथि जानुपर्ने हुन्छ गाइस। अब यो माथिबाट चाहिँ हामी यस्तो एक माथि टपमा पुगेर चाहिँ निक्लिनुपर्ने हुन्छ। चाहिँ हामी आइसकेको छौँ गाइस एकदमै टपमा। अनि पशुपतिको देख्न सक्नु है, यस्तो गरौँ न, यस्तो यस्तो खिमे पोज दिउँ न, यस्तो एक पोज। यो चाहिँ पशुपतिको टप रहेको छ गाइस। अनि देख्न सक्नुहुन्छ पशुपतिको टपबाट हामी एकदमै मतलब फोटो खिचिदिउँ ल एकछिन। यो भ्यू चाहिँ यस्तो रहेको छ गाइस, एकदमै तलतिर सबै मजाले क्लियर देखिन्छ। अनि हाम्रो खिम सर एकदमै रेस्ट गरिसक्नु भएको छ, फोटो खिच्दा खिच्दा थाकेर। त्यही गाइस, तलतिरको भ्यू हेर्नु होला, मजा लिनु होला। टपमा आइसकेको छौँ गाइस हामी, बिस्तारै बिस्तारै फोटो खिचेर। गर्मी एकदम धेरै छ, लास्ट गर्मी भइरहेछ। त्यही हो, एकदम कालो चस्मा लाएर, रिबन चस्मा लाएर हामी टपतिर घुम्दैछौँ।
उफ, अब हामी चराइ हेर्न जान्छौँ गाइस। चाहिँ चराइ हेर्न आयो गाइस, यहाँनिर चाहिँ एउटा मात्र रहेछ चरायो है। रिसाएर छ के हो त? के हो, अरू कहाँ गयो? रिसाइरहेको छ जस्तो छ कि।
के गर्नु त पत्ता।
चाहिँ हामी एकदमै माथि यो टपमा आइसकेको छौँ, एकदमै हरियो बरियो रहेछ। तपाईँहरू पनि कोही पशुपति आउन चाहनुहुन्छ भने एकदमै आउन सक्नुहुन्छ। क्यामेरा चाहिँ अलिकति यो आइफोन 14 प्रो म्याक्स भएर अलिकति क्यामेराले यो हरियो बरियो देखाएको छैन, तर रियलमा एकदमै हरियो छ। अनि गर्मी चाहिँ एकदम छ गाइस, अहिलेको जमानामा गर्मी एकदम। तपाईँहरू यता आउँदै हुनुहुन्छ नि कोही?
त्यसको बच्चा होइन त्यहाँ।
बच्चा त भइहाल्छ, यतातिर बच्चा देखाउँदैछ गाइस, के गर्नु त अब अरू त्यस्तो त्यस्तै हो। यो अहिले खुल्ला खुल्ला पनि रहेछ हौ, तर मान्छेहरू छैन धेरै। हुन्छ गाइस, यहाँनिर चाहिँ एकदम मजाले रेस्लिङ खेल्दैछ, अर्को माथि बसिरहेछ। ओइ ओइ के हो,
उडेको।
भयङ्कर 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 रहेछ। त्यो एउटाले चाहिँ हेरिरहेछ, आमाले बच्चालाई दुध खुवाउँदो रहेछ। नाइस यार नाइस, खतरा खतरा लु, खतरा खतरा खतरा। ओइट ओइट, भर्खर जन्माएको रहेछ यार बच्चा यहाँनिर चाहिँ, सानो बच्चा। कस्तो अनुभव भइरहेछ देखिमै बच्चा देख्दा? भर्खर जन्माएको छ गाइस, त्योहरू प्रोटेक्ट गरेर यहाँनिर टक्क यत्रो सानो रहेछ। अहिले चाहिँ गाइस हामी माथि सबै घुमिसकेर एकदम फोटोसोटो खिचिराखेर एकदम तलतिर जाँदैछौँ है। अब चाहिँ यहाँनिर हामी तल गएर सामान किन्नुपर्ने हुन्छ। सामान चाहिँ के भन्ने, एउटा माला चाहिरहेको छ यस्तो छोटो छोटो घाँटीमा टाइट हुने। त्यसपछि अनि अरू के किन्ने हातमा, अरू हातमा लाउने नि, अरू हातमा लाउने नि चाहिएको छ।
चिन्दैन हो।
कस्तो चिन्दैन हो र?
किन्दैन कि चिन्दैन भन्छ, किन्दैन भन्छ, चिन्दैन।
ए किन्दैन। मैले चाहिँ यो किनेको गाइस, अब यहाँ लाउनु पर्यो। किमे लाउनु ल, मिलाएर दिनु, दुइटै लान्छु म।
220 दियो।
गाइस अहिले चाहिँ यो अनि यसमा हातमा लाउने एउटा यो माथिको किने त्यस्तै, अनि मैले घाँटीमा लाउने। अब चाहिँ हामी बिस्तारै फर्किँदै गरेको, किनकि हामीले एकदम सबै घुमिसक्यौँ नि त। अझै माथिबाट निक्लेर एकदम हामी यो स्याट्ट पशुपतिको माथिल्लो बाटो निक्लेर हामी चाहिँ अब उता उता जानुपर्ने हुन्छ। कता कता जान्छौँ थाहा छैन, भ्लगलाई इन्जोय गर्दै गर्नु होला। हामीले टक्कसँगले यहाँ थोरै फलफुल पनि किन्यो, अनि यो गर्मी भइरहेको छ एकदमै, त्यो आइसक्रिम किनेको खाइसक्यो उता चाहिँ। अब चाहिँ हामी चाहिँ एकदम रुम पुगेपछि भेट्नुपर्छ गाइस एकैचोटि। अब चाहिँ हामी सिधै रुम हिँडेको, किनकि काम छैन यहाँनिर, हामी सबै डुलिसक्यौँ, गर्मी पनि एकदमै भइरहेछ। त्यही हो ल गाइस, रुम पुगेपछि भेट्नुपर्छ एकदम। फाइनली गाइस हामी चाहिँ रुम पनि आइसकेको छ। मैले रुममा आएर एकदमै गर्मी भइरहेको थियो, अनि यहाँ चाहिँ टक्कसँगले के छ उता हाम्रो खिम्चा सुतिरहेछ। म चाहिँ अहिले यहाँ भिडियो एडिट गर्दै थिएँ, अनि अन्तिम पार्ट हाम्रो यति नै थियो भ्लग है। मेरो भ्लग चाहिँ अब त्यस्तो इन्ट्रेस्टिङ कुरा त के हुन्न, त्यही पनि हामी जता जता घुम्न जान्छौँ कहिलेकाहीँ त्यसो यसो भ्लगहरू भिडियोहरू बनाउनु मन लाग्छ। त्यही हो, तपाईँहरू हेरिदिनु होला, कस्तो लाग्यो के कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने एकदम लभवाला कमेन्ट गरिदिनु होला है त गाइस। ल बाई बाई। अबदेखि चाहिँ भ्लग छिटो छिटो आउन सक्छ र म डेली बनाउने ट्राई गर्छु। डेली त हुन सक्छ, सायद हप्तामा एक दुईवटा बनाउने ट्राई गर्छु। त्यही हो गाइस, बाई बाई सबजनालाई, लभ गाइस।